नेपालमा त चुनाव चिन्ह ब्रान्ड हो। हेर्नुहोस्, यहाँ सिद्धान्त थाहा छैन। हेर्नुहोस्, मान्छेहरूलाई पब्लिकलाई चाहिँ एउटा थाहा छ ती चुनाव चिन्हकै आधारमा या त नेताको अनुहार या त अब तपाईँलाई थाहा छ सामदाम दण्डभेद के के चल्छ, मासु भात सबै चल्छ। अब मलाई बताउनुहोस्, यत्रा थुप्रा नयाँ दल बनेका छन्, यसपटकको चुनावमा चाहिँ नयाँ दलले कति सिट ल्याउलान् 165मा?
यही निर्वाचनमा त्यसैले हामीले निर्वाचनमा भाग नलिने निर्णय गरेका छौँ, किनभने अहिलेको निर्वाचनले, यो निर्वाचनले अत्यन्तै यो सेन्ट्रलाइज सिस्टमलाई होइन, डिसेन्ट्रलाइज होइन, केन्द्रीकृत प्रणालीलाई यसले सपोर्ट गर्छ। यो निर्वाचनले केन्द्रीकृत प्रणालीलाई सपोर्ट गर्छ। यो ब्युरोक्रेटिक निर्वाचन हो, ब्युरोक्रेसी हाई ह्यान्डेड भएको निर्वाचन हो। ब्युरोक्रेसीले सेपिङ गर्छ मान्छेको दिमागलाई, निर्वाचन आयोगको माइन्डसेट अनुसार निर्वाचन हुन्छ। यहाँ हामीले देख्यौँ यो निर्वाचनबाट काङ्ग्रेस एमाले माओवादीकै बहुमत आउँछ अहिले यो संसदमा। हो, राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँले अलिकति व्याख्या पनि गर्नुभयो, केही सिट उसले जित्ला होइन, नयाँ आएका मान्छेहरूले केहीले जित्लान् दुई चारजना, तर उहाँहरूको संसदमा हस्तक्षेपकारी भूमिका हुन सक्दैन र यो संविधान संशोधन मार्फत।